25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गाेल्डकप फुटबल प्रतियोगिताको उपाधि एनआरटी फुटबल क्लब काठमाडौँले जितेको छ। धरान रङ्गशालामा भएका फाइनल खेलमा चर्च बोइज युनाइटेड क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एनआरटीले बुढासुब्बा गाेल्डकपको उपाधिमा जितेको हो। खेलको 24औं मिनेटमा चर्च बोइजको कप्तान अनन्त तामाङले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको 27औं मिनेटमा एनआरटी क्लबका हेनरी पोकुले गोल गर्न सफल भएपछि पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो। दोस्रो हाफको 58औं मिनेटमा एनआरटीका हेनरी पोकुले एक गोल गर्दै 2-1 को अग्रता दिलाएको थियो भने त्यही गोल नै निर्णायक बन्यो। उपाधिसँगै एनआरटी क्लबले नगद रु 10 लाख पुरस्कार र उपविजेता चर्च बोइजले नगद रु 5 लाख पुरस्कार प्रदान गरिएको छ। आजको खेलको म्यान अफ the match एनआरटीका हेनरी पोको घोषित हुनुभएको छ। उहाँले नगद रु 10,000 पुरस्कार प्रदान गरिएको थियो।
को 25औं संस्करणको समापन समारोहमा एनआरटी र सर्च बोइज युनियनका बीचमा फाइनल खेल भइरहेको छ। म दुवै खेलका खेलाडी साथीहरू, अम्पायर लगायत सबै साथीहरूलाई हार्दिक सम्मान पनि गर्न चाहन्छु र आजको यो खेलमा भएको मैत्रीपूर्ण प्रतिस्पर्धामा दुवै खेलका खेलाडी साथ, दुवै टिमका खेलाडी साथीहरूलाई उत्कृष्ट प्रदर्शनी गर्दै विजयको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो धरान नगरपालिका, धरान नगर क्षेत्र धेरै विधाहरूमा उत्कृष्ट रहँदै आएको छ। खेलकुदको पनि महत्त्वपूर्ण हबको रूपमा रहेको, फुटबलको पनि महत्त्वपूर्ण हबको रूपमा रहेको धरान अन्य विविध क्षेत्रहरूमा स्थापित सहर पनि हो र यो सहरले जुन मात्रामा विकास र प्रगति गर्नुपर्थ्यो त्यो हामी सबैको बीचमा एकता र एउटा सार्थक पहल नभएको हुनाले कतिपय क्षेत्रहरूमा हामी पछाडि परेको महसुस पनि भएको छ। तर पनि अब हामी यसलाई बिस्तारो हामी सबै मिलेर धरानलाई समृद्ध बनाउने, धरानलाई सबै क्षेत्रमा उत्कृष्ट एउटा नमुना नगरको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। यस काममा हामी सबैलाई सफलता प्राप्त हुने मैले विश्वास लिएको छु। उपलब्धताको लागि प्रदेश सरकारले केही आफ्ना आयोजनाहरू धरानमा सञ्चालन गर्ने तयारी गरिएको म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाल सरकारसित आग्रह गरेर हामी यहाँको खानेपानी समस्यालाई सधैँको लागि समाप्त गरेर धरानवासीहरूलाई खानेपानी खुवाउने कुरामा कोशी प्रदेश सरकार प्रतिबद्ध रहेको छ। यहाँको नगरपालिकासित हामीले बिचमा केही सहकार्य पनि गरेका छौँ र हामी त्यो कुरामा अहिले पनि प्रतिबद्ध रहेका छौँ र तपाईँहरूलाई म यसको निम्ति अहिले पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज धरान नगरमा जुन फुटबल खेल भइरहेको छ, यो खेलको माध्यमबाट धरानले आफ्नो इतिहास रच्न सफल भएको छ र आफूलाई थप स्थापित गरेको कुराको निम्ति म हार्दिक बधाई तथा यहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म मेरा मित्र किशोर राई लगायत सम्पूर्ण आज सम्मानित र प्रसिद्ध हुने साथीहरूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धरानको खेलकुदको विकासका लागि, यो फुटबल खेल क्षेत्रको विकासका लागि कोशी प्रदेश सरकार तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि दोहोऱ्याउन चाहन्छु र यो खेलकुद मैदानलाई राम्रो मैदानमा विकसित गर्ने कुरामा पनि हाम्रा बीचमा केही छलफलहरू भएका छन्। केही सार्थक पहल सुरु गर्ने हामीले प्रयास गरेका छौँ र आगामी वर्षमा खेल मैदानलाई पनि हामी एउटा राम्रो मैदानको रूपमा विकास गर्ने सोच बनाइरहेका छौँ। म यो कुरा यहाँहरूलाई बताउन चाहन्छु। त्यसै गरी धरानमा फुटबल खेल विकासका लागि यहाँहरूले एकाडेमी बनाउनु भएको छ। एकाडेमीमा 2 दर्जनभन्दा बढी सासाना भाइहरू खेल सिक्दै हुनुहुन्छ। उहाँहरूलाई पनि नियमित ढङ्गले सहयोग गरेर त्यो एकाडेमीलाई समृद्ध बनाउने कुरामा प्रदेश सरकारले केही प्रतिबद्धताहरू व्यक्त गरेको छ र यो वर्षबाट त्यसलाई निरन्तर जारी राख्ने पनि म यहाँहरूको बिचमा बताउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूको बिचमा धेरै कुरा नराखिकन आज जुन खेल भइरहेको छ र केही दिनपछि अरू थप खेलहरू पनि, लिगहरू पनि यहाँ आयोजना आउने कुराले मलाई खुसी तुल्याएको छ। म यी सबै खेलको सफलताको लागि यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।